नमस्कार, रेडियो इजलासमा म अधिवक्ता बसन्त गौतमको यहाँहरूलाई हार्दिक स्वागत छ। रेडियो कृष्णसार FM 94 मेगाहर्जबाट प्रत्येक हप्ताको बुधबार बिहान 7 बजेदेखि 8 बजेसम्म प्रसारण हुने रेडियो इजलासमा हामी कानुन, न्याय र मानवाधिकारका विषयमा बहस गर्न गइरहेका छौँ। आजको रेडियो इजलासमा हामी मानवाधिकार अन्तर्गतकै विषय, मताधिकारको अधिकार अन्तर्गतको विषयमा छलफल गर्न गइरहेका छौँ। आसन्न निर्वाचन, बाँकेमा निर्वाचनको तयारी र निर्वाचन पर्यवेक्षणका विषयमा आज हामी बहस गर्दैछौँ। बहसका लागि रेडियो इजलासमा उपस्थित भइसक्नु भएको छ जिल्ला निर्वाचन अधिकारी टेकबहादुर शाही र निर्वाचन पर्यवेक्षक संस्था राष्ट्रिय निर्वाचन पर्यवेक्षक समिति नियोगका केन्द्रीय सदस्य अधिवक्ता सुरेश कुमार गौतम। यहाँहरूलाई हार्दिक स्वागत छ रेडियो इजलासमा।
धन्यवाद यहाँलाई पनि।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर,
ठिकै छ।
म सर्वप्रथम टेकबहादुर शाही सरलाई सोध्न चाहन्छु। टेक सर, बाँकेमा निर्वाचनको तयारी कसरी भइरहेछ?
अब बाँके जिल्लामा निर्वाचनको तयारी भइरहेको छ। अब जसमा हाम्रो बाँके जिल्लामा 3वटा निर्वाचन क्षेत्र रहेको छ।
हजुर हजुर
अब त्यो निर्वाचन क्षेत्रहरूको निर्वाचन कार्यालयहरू पनि स्थापना भइसकेको छ तिनैवटामा।
हजुर हजुर
1 नम्बर क्षेत्रको राप्ती सोनारी गाउँपालिकामा रहेको छ भने 2 नम्बरको पशु सेवा तालिम केन्द्र यहीँ नेपालगञ्ज बाँके रामलीला मैदानमा रहेको छ र 3 नम्बरको निर्वाचन अधिकृत कार्यालय कपास विकास समिति खजुरामा रहेको छ।
हजुर हजुर। यसमा चाहिँ मतदाता सङ्ख्या र हाम्रो निर्वाचन मतदान केन्द्रहरू कतिवटा छन् सर?
हाम्रो बाँके जिल्लामा मतदाता सङ्ख्याहरू अब साबिकको मतदाता सङ्ख्याभन्दा अहिले चाहिँ हामीले पुनः मतदान चाहिँ गऱ्यौँ।
हजुर हजुर
हाम्रो मतदाताहरू चाहिँ हामीले नयाँ मतदाताहरू पनि थप हुनुभएको छ, जसमा अहिले बाँके जिल्लामा 3,50,371 जना मतदाताहरू रहेको छ भने 139 मतदान स्थल रहेको छ।
हजुर हजुर हजुर
पहिला 138 थियो भने अगैया राप्ती सोनारीको अगैयामा एउटा मतदान स्थल थप भएको छ र टोटल मतदान स्थल 139 र मतदान केन्द्र 400 रहेको छ।
हजुर हजुर
जसमा अस्थायी मतदाताहरूको लागि पनि जस्तै कारागारमा रहेका बन्दी कैदीहरू, वृद्धाश्रम अनि कर्मचारीहरूको लागि अस्थायी 3वटा मतदान केन्द्रको लागि यो अस्थायी मतदाता मतदान केन्द्र सिफारिस समितिले आयोगमा पठाइसकेको अवस्था रहेको छ।
हजुर हजुर। हामी क्षेत्रगत हिसाबले हेर्दाखेरि यहाँसँग तथ्याङ्क छ, 1 नम्बर, 2 नम्बर, 3 नम्बर क्षेत्रमा कति मतदाताहरू?
हजुर, अब हाम्रो क्षेत्र नम्बर 1 मा 62,358 पुरुष, 62,367 महिला गरेर 1,24,727 जना मतदाता रहेको छ भने क्षेत्र नम्बर 2 मा 57,117 पुरुष, 51,167 महिला, 6 अन्य गरेर 1,08,290 मतदाता रहेको छ।
हजुर हजुर
त्यसै गरी बाँके क्षेत्र नम्बर 3 मा 58,664 पुरुष, 58,689 महिला गरी जम्मा 1,17,354 गरेर 3,50,371 मतदाता रहेको छ।
हजुर। शाही सर, म यहाँसँग फेरि आउँछु। सुरेश कुमार गौतम जो निर्वाचन पर्यवेक्षण समिति नियोगका केन्द्रीय सदस्य हुनुहुन्छ, खासमा निर्वाचनमा निर्वाचन पर्यवेक्षकको भूमिका कस्तोले के प्रभाव पार्छ?
धन्यवाद बसन्त सर। म सर्वप्रथम त कृषि एफएमलाई धन्यवाद दिन चाहन्छु र यहाँलाई पनि। नियोगले निर्वाचन पर्यवेक्षण समिति नियोग हामीले जुन भन्ने गर्छौँ, नेपालको एउटा पर्यवेक्षण गर्ने सबैभन्दा अग्रणी र पुरानो संस्था हो।
हजुर हजुर
यसले पञ्चायतकालदेखि लिएर 48 सालदेखि अहिले पछिल्लो चरणमा 48 सालदेखि निरन्तर रूपमा निर्वाचनको निष्पक्ष, धाँधली रहित र भयरहित खालको निर्वाचन हुनुपर्छ भन्ने हिसाबले यसले निरन्तर हिसाबमा आफूले पर्यवेक्षण गरिरहेको अवस्थाहरू छ। र नियोग नेपालको एउटा अग्रणी निर्वाचनको प्रक्रियाको हिसाबमा अग्रणी संस्था हो र यसले नेपालमा मात्र नभएर अन्तर्राष्ट्रिय जगतमा पनि यसले आफ्नो पर्यवेक्षण गरिराखेको अवस्था पनि छ। यसले एनफिल्ड भन्ने जुन संस्था छ त्यससँग चाहिँ आबद्ध रहेर यसले एसियन कन्ट्रीदेखि लिएर सबै ठाउँहरूमा अन्य देशहरूमा पनि गएर यसले पर्यवेक्षण गरिरहेको अवस्थाहरू छ। र अहिले नियोगमा यसरी हामीले हेरिराख्दाखेरि कि नेपालमा 77 जिल्ला, 7वटै प्रदेश र केन्द्र सहित र अन्तर्राष्ट्रिय पर्यवेक्षकहरू पनि अहिले नियोगको छाता मुनि रहेर पर्यवेक्षण गर्ने कार्य भइरहेको छ। र नियोगले निष्पक्ष निर्वाचनको लागि, भयरहित निर्वाचनको लागि र त्रासरहित निर्वाचनको लागि आफ्ना कामहरूको गतिविधिहरू निरन्तर रूपमा पर्यवेक्षण गरिरहेको अवस्था छ।
हजुर,
र अहिले खास गरेर निर्वाचनका तीनटा प्रक्रियाहरू हुन्छन्, निर्वाचनको पूर्व अवस्था, निर्वाचनको अवधि र निर्वाचन पश्चातको अवस्था गरेर तीनटा चरणमा पर्यवेक्षण गर्ने काम नियोगले गर्छ। र अहिले निर्वाचनको पूर्व अवस्थामा निर्वाचनले के कसो कामहरू भइरहेको छ, निर्वाचन कार्यालय, निर्वाचन आयोगले गरेका कामहरू कसरी गइरहेका छन् र मतदाताहरूले उनीहरूको आफ्नो सूचीकृत गर्ने कुराहरू भइरहेको छ कि छैन, मतदाताहरूमा केही उनीहरूलाई कोही छुटेको अवस्था अथवा केही नाम चेन्जहरू भएको अवस्था अथवा चाहिँ उनीहरूले मताधिकार प्रयोग गर्न पाउने अधिकार सुनिश्चित भयो कि भएन र निर्वाचन जुन क्षेत्रहरू तोकिएको छ, निर्वाचन स्थलहरू तोकिएको छन्, त्यसको भयरहित अवस्था छ कि छैन, सुरक्षाको अवस्था कस्तो अवस्थाको छ र निर्वाचन आयोगले तोकेको जुन मापदण्ड छ त्यो मापदण्डभित्र रहेर राजनीतिक पार्टीहरूले आफ्नो घोषणापत्र बनाउने कुरा, आफ्ना प्रसार प्रसार गर्ने कुराहरूलाई कसरी अगाडि बढाएको छ र उनीहरूले निर्वाचन आयोगले एउटा निश्चित खालको रकम मात्रै खर्च गर्न पाउने भनेर चाहिँ जुन तोकेको छ त्यो तोकेको रकमको कसरी प्रयोग गरिरहेको छ, कतिवटा गाडी प्रयोग गरिरहेका छन्, यस्ता यावत कुराहरूलाई चाहिँ निर्वाचन पर्यवेक्षण समिति नियोगले नजिकबाट अनुगमन गरिरहेको, पर्यवेक्षण गरिरहेको अवस्था छ।
र अनुगमन पर्यवेक्षण गर्नुभएको छ। सुरेश सर, म यहाँसँग म फेरि आउनेछु। टेकबहादुर शाही सर, जस्तो यहाँहरू जिल्ला निर्वाचन कार्यालयले अहिले मुख्य निर्वाचन अधिकृतको कार्यालय र तिनवटा निर्वाचन क्षेत्र छ, यो चाहिँ कसरी समन्वयात्मक तरिकाले काम गरिरहनु भएको छ अहिले?
अब बाँके जिल्लामा 3वटा क्षेत्रहरू छ।
हजुर
अब हामीहरूको समन्वय निर्वाचन अधिकृत, मुख्य निर्वाचन अधिकृतहरू हुनुहुन्छ, उहाँहरूसँग समन्वय भइरहेको छ।
हजुर
अनि त्यसपछि सुरक्षासँग पनि हाम्रो समन्वय कामहरू भइरहेको छ। अब प्रमुख जिल्ला अधिकारीज्यू हामी सबै चाहिँ एउटै ठाउँमा बसेर यो निर्वाचनको बारेमा विस्तृत चाहिँ अब के गरेर चाहिँ मतदाताहरूलाई एकदम स्वतःस्फूर्त रूपमा मतदानमा भाग लिने अवस्था सिर्जना हुन्छ, त्यसलाई चाहिँ मध्यनजर गरेर सुरक्षा निकायले पनि आफ्नो गतिविधिहरू अगाडि बढाइरहेको छ।
हजुर
मतदान केन्द्रहरूदेखि लिएर सम्पूर्ण सुरक्षाको लागि सुरक्षा समिति जस तैनात छ र हाम्रो निर्वाचन आयोगबाट प्राप्त निर्देशन बमोजिम निर्वाचनमा स्वच्छ, निष्पक्ष, धाँधली रहित निर्वाचन होस् भन्नका लागि जनताहरू मतदाताहरूले मतदान गर्न जाँदाखेरि कुनै त्यस्तो असुविधा नहोस् अनि उनीहरूलाई कुनै चाहिँ मतदान कसरी गर्ने भन्ने कोही नयाँ नयाँ अहिले भर्खर थपिएको मतदाताहरू हुनुहुन्छ, उहाँहरूको लागि पनि मतदाता शिक्षा वडा वडाहरूमा मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्ने भनेर आयोगको हामीलाई निर्देशन भएको छ।
हजुर
सोही बमोजिम हामीले हिजो मात्र स्थानीय तहका निर्वाचन फोकल पर्सनहरूको तालिम सञ्चालन गऱ्यौँ र उहाँहरूले नै वडामा गएर बाँके जिल्लामा रहेका 81वटा वडाहरू छन्, प्रत्येक वडाबाट एकजना स्वयंसेवकलाई तालिम दिएर यही फाल्गुन 3 गतेदेखि 17 गतेसम्म उहाँहरूलाई परिचालन गर्ने हाम्रो कार्यक्रम रहेको छ। र उहाँहरूले नमुना मतदानको प्रक्रिया अब नमुना मतपत्रसहित हामीले उहाँहरूलाई प्रत्येक वडामा प्रत्येक बस्तीहरूमा यो बदर मत नहोस् भन्नको लागि उहाँहरूलाई परिचालन 3 गतेबाट हामी गर्दैछौँ।
हजुर। शाही सर, जस्तो यहाँहरूले यो यति भनिरहँदा जस्तो यो निर्वाचन शिक्षा प्रभावकारी भएन विगतमा भन्ने कुराहरू पनि आए, त्यसै गरी अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक र विशेष गरेर अशक्त मतदाताहरूलाई चाहिँ सहज तरिकाले मतदान गर्न पाउने वातावरण र यो सुरक्षित भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्नका लागि यहाँहरूको तयारी, हुन त यहाँले भन्नुभयो, विशेष तयारी कस्तो कस्तो गरिरहनु भएको छ?
अब हामीहरूको यो विशेष तयारी के छ भने अपाङ्गहरू, अनि भनौँ वृद्धहरू, अब त्यस्तो अवस्थाको लागि हामी पहिलो स्टेपमा राख्छौँ उहाँहरूलाई।
हजुर
उहाँहरूलाई लाइनमा बस्नुपर्ने अवस्था रहन्न अनि उहाँहरूले सिधै लाइनभन्दा अगाडि नै मतदान गर्न पाउनुहुन्छ।
हजुर हजुर।
हामीले त्यो व्यवस्था मिलाएका छौँ।
सुरेश गौतम सर, अब निर्वाचन पर्यवेक्षणको सन्दर्भमा नियोगले कसरी काम गरिरहेछ र यो निर्वाचनलाई अवसर र चुनौतीका बीचमा हैन, यो जेनजी आन्दोलनपछि यसलाई चाहिँ भयरहित निष्पक्ष निर्वाचन गराउनका लागि कस्तो कस्तो वातावरण हुनुपर्छ र यसमा यहाँहरूको भूमिका कस्तो रहन्छ?
अहिले यो जुन पछिल्लो चरणमा अहिले निर्वाचनको जुन निर्वाचन गर्ने जुन अहिले समयावधि नपुग्दै अगाडि आयो जेनजी आन्दोलन पछाडिपट्टि, यो अहिले विशेष परिस्थितिको बीचमा निर्वाचन सम्पन्न हुँदैछ।
हजुर हजुर हजुर
र यो निर्वाचन गर्ने क्रममा नियोग एउटा यस्तो संस्था हो, यसले निर्वाचनको बेलामा र निर्वाचनको अवधिलाई र निर्वाचनलाई मात्रै फोकस गरेर एउटा निर्वाचनलाई धाँधली निष्पक्ष रहित हुनुपर्छ भन्ने हिसाबले एउटा दर्ता गरिएको अथवा त्यही कार्यको लागि विगत 48 सालभन्दा अगाडिबाट पनि यसले आफ्नो निरन्तर कार्यहरू गर्दै आइरहेको अवस्था छ।
हजुर हजुर
र यो बिचमा निर्वाचन को तयारीको विषयलाई लिएर हाम्रो केन्द्रको टिम पटक पटक हामीले निर्वाचन आयोगसँग बसिरहेका छौँ र त्यसमा भएका तयारीको विषयमा चाहिँ सुरक्षासँग पनि हामी बसिरहेको अवस्थाहरू छ। त्यस्तै गरेर निर्वाचनलाई धाँधली र निष्पक्ष रहित हुनुपर्छ र मतदाताले आफूले एउटा सुरक्षित हिसाबले मतदान गर्न पाउनुपर्छ भन्ने विषयलाई फोकस गरेर विभिन्न खालका हामीले समन्वय मिटिङहरू, छलफलहरू, कार्यहरू पनि गरिरहेका छौँ। र अहिले हामीले 77 जिल्लाहरूमा नियोगले पर्यवेक्षण गर्ने कार्यक्रम रहेको र यसमा 50 भन्दा बढी अन्तर्राष्ट्रिय पर्यवेक्षकहरू पनि नियोगकै छातामुनि भएर उनीहरूले पर्यवेक्षण गर्ने खालको कुरा हामीले तयारी गरिरहेका छौँ। र यो क्रममा अहिले हामीले नेसनल लेभलको टर्ट जुन छ त्यो सम्पन्न भइसकेको छ, नियोगले त्यो कार्य गरिसकेको छ। अब प्रदेश स्तरको र एउटा जिल्ला तहको हामीले यो जुन अभिमुखीकरण कार्यक्रम हो त्यो कार्यक्रमहरू सम्पन्न गर्ने तयारीमा हाम्रो डेट फिक्स भइसकेको छ। हामी लगत्तै यो कार्यक्रममा अगाडि जुटिरहेका छौँ र निर्वाचनको प्रक्रियाको बेलामा र निर्वाचन आयोगले गरेको यो छ आचार संहिता पालना गर्नुपर्ने, राजनीतिक दलहरूले आचार संहिता पालना गर्नुपर्ने, निर्वाचन आयोगले एउटा जुन खालको आफ्नो मापदण्डभित्र रहेर आफ्ना गतिविधि सञ्चालन गर्नुपर्ने जस्ता जति पनि कुरा निर्वाचनसँग जोडिएका कुराहरू छन् त्यो कुराहरूलाई चाहिँ नियोगले नजिकबाट पर्यवेक्षण गरिरहेको र भएको कुराहरूलाई फेरि निर्वाचन आयोग लगायत निर्वाचन कार्यालयहरूसँग समन्वय गर्ने, सुरक्षासँग समन्वय गर्ने र भएका गतिविधिहरूलाई चाहिँ एउटा कसरी त्यसलाई समाधान गर्ने बाटोमा जान सकिन्छ भन्ने हिसाबले यो नियोगले आफ्नो गतिविधिहरू अगाडि बढाइरहेको चाहिँ म यहाँलाई जानकारी गराउन चाहन्छु।
हजुर हजुर हजुर। शाही सर, जस्तो आचार संहिताको कुराहरू छ हैन, अहिले चाहिँ अब एउटा आचार संहिताको पालना एकातिर छ, अर्कोतिर आन्दोलनको क्रममा लुटिएका हतियार र फरार कैदीबन्दीको कारण पनि सुरक्षाको चुनौती छ भन्ने कुराहरू पनि आइरहेछन्। यो बीचमा चाहिँ यहाँहरूले आचार संहिता पालना भयो कि भएन, राजनीतिक दलहरूले कसरी उनीहरूले चाहिँ यो कानुन सम्मत रूपमा आचार संहिता पालना गरेर राजनीतिक दल र उम्मेदवारहरूले आफ्नो गतिविधिहरू सञ्चालन गरेका छन् कि छैनन् अथवा आचार संहिता पालना गर्नुपर्ने निकायहरूले गरेका छन् कि छैनन् भन्ने विषयमा यहाँहरूले कसरी हेरिरहनु भएको छ यो विषयलाई?
अब हाम्रो बाँकेमा आचार संहिताको संयोजक मुख्य निर्वाचन अधिकृतज्यू हुनुहुन्छ र हाम्रो आयोगले पनि दुईजना अनुगमन अधिकृत भनेर चाहिँ तोकिएको छ।
हजुर हजुर
दुईजना अनुगमन अधिकृतहरू हुनुहुन्छ। अनि यहाँ बाँके जिल्लामा भएको अब आचार संहिता उल्लङ्घनका विषयमा अनि उहाँहरू मार्फत अनि निरीक्षण प्रत्येक स्थानीय तहमा उहाँहरू गएर कुन कुन ठाउँमा के के भयो भन्ने तथ्याङ्कहरू विवरणहरूलाई अनि आयोगमा पठाउने र आयोगबाट अब त्यस्तो आचार संहिता विपरीत कार्य गरेको भए आयोगले उहाँहरूलाई स्पष्टीकरण सोध्ने अनि जस्ता कार्यहरू भइरहेको छ। लगभग बाँकेको हकमा त्यति साह्रो आचार संहिता उल्लङ्घन भएको जस्तो अनुभूति छैन। अब पार्टीहरूले पनि लगभग आफ्नो जुन यो समय भनेको यो प्रचार प्रसारको समय नभएर आफ्नो मतदातासँग भेटघाट गर्ने समय भएको हुँदा उहाँहरूले पनि आचारसंहितालाई पालना गर्नुपर्छ। हाम्रो आचारसंहिता भनेको एउटा पार्टीले एउटा संस्थाले मात्र गर्ने नभएर यो सम्पूर्ण नेपालीहरूले आफआफ्नो तहबाट आफूले गर्न हुने या गर्न नहुने भन्ने कुराहरू सबैले मनन गर्ने विषय हो। र आचारसंहिता हामी पार्टीलाई मात्रै नभएर आफूमा पनि लागू हुनुपर्छ भन्ने जे होस् भनाइ रहेको छ।
हजुर, यही सन्दर्भमा कुराकानी गर्दाखेरि जस्तो अब राजनीतिक दलहरूले फागुनको कति गतिदेखि प्रचार गर्न पाउँछन्?
फागुनको उहाँहरू 4 गतेदेखि।
हजुर, अहिले पनि त आमसभाको रूपमा जमघट हुने, त्यस्तै गरेर विभिन्न गाडीहरू निर्धारित भन्दा पनि बढी प्रयोग गर्ने र हामी अटोहरूमा चाहिँ साउन्ड बक्स लगाएर हिँडेका लगायतका कुराहरू पनि छिटपुट रूपमा आइरहेछन् होइन?
हजुर,
अब यस्ता कुराको नियन्त्रण गर्नका लागि यहाँहरूले कसरी अनुगमन गर्नुभएको छ र आचार संहिता उल्लङ्घन भयो भने त्यसलाई रोकथामका लागि कसरी काम गरिरहनु भएको छ? उजुरी गर्ने प्रक्रिया के र उजुरी उप छानबिन गरेर कसरी कारबाही अगाडि बढ्छ?
अब यसको लागि के छ भने अब जस्तै यो बाँके जिल्लामा विभिन्न ठाउँमा यसरी चाहिँ आचारसंहिता उल्लङ्घन भयो भन्ने मेसेजहरू अथवा कुनै चाहिँ सञ्चार माध्यम अनि फेसबुक, अब अहिलेको जमानामा त एआई पनि प्रयोग गरेका हुन्छन्।
बढ्छ। हजुर
अनि अब त्यस्तो कुरालाई अनुमान गर्नको लागि अब हाम्रो दुईजना अनुगमन अधिकृत नै आयोगले तोकिसकेको छ।
हजुर
उहाँहरूको चाहिँ भूमिका भनेको पुरै बाँके जिल्लामा रहेका जुनसुकै ठाउँमा गएर पनि कुन ठाउँमा आचारसंहिता भयो, कुन कुन पार्टीले आचारसंहिता विपरीत कार्य गरे भन्ने विषयमा निगरानी गर्नुहुन्छ र यहाँबाट उहाँहरूबाट नै समाधान हुने भए उहाँहरूले नै समाधान गर्नुहुन्छ।
हजुर
यदि उहाँबाट पनि समाधान नहुने भयो भने उहाँहरूले आयोगमा त्यसको के के भइरहेको छ यसको विवरण आयोगमा पठाउनुहुन्छ र आयोगबाट नै अब उसलाई चाहिँ कस्तो खाले कारवाही हुने के हुने भनेर आयोगले निर्णय गर्छ।
हजुर। यसमा चाहिँ जस्तो केन्द्रले पनि लुम्बिनी प्रदेशको लागि भनेर यो आचार संहिता अनुगमनका लागि एकजना तोक्नु भएको छ होइन?
हजुर,
बाँकेमा पनि उहाँहरूको परिचय र सम्पर्क प्रक्रिया कसरी उजुरी गर्ने, उहाँहरूको नाम अनि नम्बर त्यसो सार्वजनिक गर्नु मिल्छ सर?
कस्तो अनुगमनको?
त्यो अनुगमनकर्ताहरू जस्तो दुईजना भन्नुभयो नि उहाँहरूले।
हजुर, उहाँहरूलाई गर्न मिल्छ। अब सार्वजनिक गर्नलाई के छ र उहाँ यसैको लागि खटिनु भएको हो होइन।
हजुर हजुर
अब यसमा के छ भने अधिकृतको रूपमा कोष तथा लेखा नियन्त्रक कार्यालयको प्रमुख कोष नियन्त्रक हुनुहुन्छ एकजना सर्वोदय उपाध्याय भन्ने, र सहायक प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ उहाँ पनि आचारसंहिता पूर्ण खत्री, उहाँ पनि आचारसंहिताको दुईजना अधिकृत हो।
हजुर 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 पूर्ण खत्री। हजुर हजुर। सुरेश कुमार गौतमजी, जस्तो अब निर्वाचनमा चाहिँ यहाँले भन्नुभयो निर्वाचन पूर्व, निर्वाचनको क्रममा, निर्वाचन पश्चात पनि नियोगले पर्यवेक्षणको कार्य गर्छ स्वतन्त्र, निष्पक्ष र पारदर्शीका लागि। यसमा चाहिँ नियोगले जस्तो अहिले आचार संहिताका कुराहरू छन्, सुरक्षाका चुनौतीका कुराहरू बीच अहिले विशेष परिस्थितिमा निर्वाचन भइरहेछ। यो विशेष परिस्थितिका बीच निष्पक्ष भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्नका लागि के के कुरामा चाहिँ चुनौती देख्नुहुन्छ होइन, के के कुराहरूमा चाहिँ सरोकारवाला निकायले विशेष ध्यान दिनुपर्ने देख्नुहुन्छ यहाँहरूले?
अहिले सामान्यतया हामीले हेऱ्यौँ भनेपछि अहिलेको चुनावको जुन हामीले भनिराख्यौँ पटक पटक, यो विशेष परिस्थितिमा र आएको चुनावको कारणले र चाहिँ यो जेनजी आन्दोलन पछाडिपट्टि धेरै देशमा चाहिँ धन चाहिँ पनि विनाश भएको अवस्था र धेरै त्यस्तो अवस्थामा अहिलेको विशेष परिस्थितिमा निर्वाचन हुँदैछ र यो निर्वाचन प्रक्रियामा हामीले हेऱ्यौँ भने धेरै कैदीबन्दीहरू छुटेको अवस्थाहरू छ, त्यस कारणले भागेको फरार भएको अवस्थाहरू छ।
भागे फरार भयो।
त्यस्तै गरेर तपाईँले हामीले हेऱ्यौँ भनेपछि हजारौँको सङ्ख्यामा हतियारहरू अहिले पनि बाहिर छन् र त्यो कहाँ छ हतियार भन्ने कुरो अहिले पनि थाहा पाउन सकिएको अवस्थाहरू छैन। यो बिचमा सहज हिसाबले चुनाव हुँदैछ भन्ने कुरो छैन, तर सुरक्षाले पनि पटक पटक हामी बैठकहरू विभिन्न खालको मिटिङहरूमा कुरा गर्दाखेरि हामी सुरक्षाको हिसाबले एकदमै तयारी अवस्थामा छौँ र हामीले कुनै पनि खालको घटना नदिने खालको रणनीतिहरू रचिरहेका छौँ भन्ने खालको कुराहरू पनि सुरक्षाबाट आइरहेको कुराहरू छन्।
हजुर
र यो बीचमा हामी सबै चनाखो हुनु पनि जरुरी छ। र यसमा खास गरेर के त भन्दा विशेष गरेर विभिन्न खालका अब अहिले अरू कुराहरू प्रत्यक्ष हिसाबमा हतियारहरू प्रयोग हुने अवस्था त छैन। त्यो अवस्थालाई चाहिँ पक्कै पनि सुरक्षाको तिनवटा निकायहरू छ, अब जनपद प्रहरी छ, त्यस्तै गरेर चाहिँ अहिले त तिनवटा भन्दा पनि चुनावको बेलामा त चारवटा छ होइन।
हजुर
अब चुनावको लागि नै भनेर रिङ रोड गरिएको एउटा चाहिँ म्यादी प्रहरी छ, प्रहरी छ होइन, अब निर्वाचन प्रहरी, त्यस्तै गरेर तपाईँको यतापट्टि सशस्त्र प्रहरी छ, त्यसको भन्दा पनि पछाडिपट्टि फेरि नेपाल आर्मी छ।
हजुर। निर्वाचन प्रहरी।
यसरी चारवटा घेराभित्र रहेर नेपाल सरकारले आफ्नो सुरक्षाको गतिविधिलाई अगाडि बढाइरहेको अवस्था छ।
हजुर
र यो अवस्थामा पनि कसैले बाँच्ने खालको क्रियाकलापहरू गर्यो भनेपछि त्यसलाई तुरुन्तै त्यसलाई कारवाही गर्ने र चाहिँ निर्वाचन आचारसंहिता 2 अनुसार 2073 अनुसार कारवाही गरिनुपर्छ। यो किनभने अब राज्यले यो निर्वाचन विशेष परिस्थितिमा आउँदैछ, यो निर्वाचन परिस्थितिमा विभिन्न खालको डर धम्कीहरू पनि आउन सक्ने अवस्थाहरू हुन सक्छन्।
हजुर
र मलाई अझ यो विषयभन्दा पनि अहिलेको निर्वाचनको प्रक्रियामा अहिले सोसल मिडियाहरूबाट जुन खालको आचार संहिताहरू र विभिन्न खालको एउटालाई लामछाना लगाउने, एउटालाई विगतका कुराहरूलाई लिएर पनि त्यो अहिलेको विषयवस्तुसँग जोडिदिने र कसैलाई एउटा पदीय हिसाबले अथवा चाहिँ जातीय हिसाबले चाहिँ घुसपेच गर्ने यस्ता खालका क्रमहरूले पनि भोलि बिहान तनावहरू हुन सक्ने अवस्थाहरू हुन्छन्।
हजुर
र अहिले सोसल मिडिया अझ अहिलेको के त भन्दा प्रचार प्रसारको मुख्य माध्यम भनेकै सोसल मिडिया भएको छ।
हजुर
र सोसल मिडियालाई कसरी नियन्त्रणमा लिने अथवा त्यसमा भएका अवाञ्छनीय क्रियाकलापहरू कानुनभन्दा बाहिरपट्टि रहेर जसले प्रचार प्रसार गरेका छन् त्यो कुरालाई चाहिँ निगरानी गरेर एउटा स्वयं व्यक्ति अथवा चाहिँ पार्टीलाई अब निर्वाचन आयोगले र निर्वाचन कार्यालयहरूले यसलाई आफ्नो उसलाई एउटा चाहिँ कानुनी दायराभित्र ल्याउनुपर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ।
हजुर
र त्यस्तै गरेर हामीले एउटा हेऱ्यौँ भनेपछि के भने आम समुदाय नै, किनभने एउटा विशेष परिस्थितिको चुनाव र त्यसमा पनि हामी आम समुदाय नै यो निर्वाचनलाई हामीले सम्पन्न गर्न राम्रोसँग नसकेको अवस्थामा फेरि पनि यस्ता खालका गुन्डागर्दी, जसले जे मन लाग्यो त्यो हुने, अपराधको कुराहरू चाहिँ घट्दै जाने, यस्ता खालका कुराहरू चाहिँ हुने भएको कारणले गर्दा आम रूपमा पनि हामी सबै आम व्यक्तिहरू पनि यो विषयमा चनाखो हुन जरुरी छ भन्ने मलाई लाग्छ।
हजुर। शाही सर, जस्तो निर्वाचनको तयारीकै सन्दर्भमा कर्मचारी व्यवस्थापनका कुराहरू होइन, अरू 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 तयारीका कुराहरू पनि भइरह होलान्, यसको चाहिँ तयारी कसरी भइरहेछ र यो कर्मचारीहरूको व्यवस्थापन चाहिँ मतदान केन्द्रको सुरक्षा र व्यवस्थापनका कुराहरू कसरी अगाडि बढाउनु भएको छ?
अब यसमा यो जनशक्ति व्यवस्थापनको विषयमा हामीले यो बाँके जिल्लामा रहेका सङ्घीय कार्यालयहरू, प्रदेश कार्यालयहरू र स्थानीय तहहरूबाट र सङ्घ संस्थाहरूबाट यो बाँके जिल्लामा रहेका सम्पूर्ण कार्यालयहरू लगभग 121वटा कार्यालयबाट हामीले कर्मचारीहरूको विवरण माग गरी यही 20 गते हामी मुख्य निर्वाचन कार्यालयमा मुख्य निर्वाचन अधिकृतज्यूलाई हामीले दिइसकेको अवस्था छ र उहाँहरूले पनि प्रत्येक निर्वाचन क्षेत्रहरूलाई कर्मचारीहरूलाई कति आवश्यकता छ त्यो आवश्यकताका आधारमा उहाँहरूले विभाजन गरेर प्रत्येक निर्वाचन क्षेत्रहरूलाई पनि दिइसकेको जानकारी हामीले प्राप्त गरेका छौँ।
हजुर हजुर हजुर। यसमा सर, जस्तो निर्वाचनमा सबै निजामती कर्मचारीहरू मात्रै हुनुहुन्छ अथवा शिक्षक अरू अरू क्षेत्रको भनौँ न कर्मचारीहरू पनि खटिनुहुन्छ?
अब हामीले त लगभग सम्पूर्ण शिक्षकसहितको विवरण माग गरेका थियौँ।
हजुर
त्यो मध्ये नेपालगञ्ज उपमहानगरपालिकाबाट शिक्षकहरूको विवरण प्राप्त भएन र अन्यत्र पालिकाहरूबाट शिक्षकहरू विवरण पनि प्राप्त भयो। सोही बमोजिम हामीले शिक्षकहरूको पनि विवरण उहाँहरूलाई दिएका छौँ।
हजुर
र अहिलेको अवस्था के छ भने कर्मचारी अपुग भएको अवस्थामा शिक्षकहरूलाई पनि लिन सक्ने भन्ने हाम्रो जनशक्ति व्यवस्थापन निर्देशिकामा व्यवस्था छ।
हजुर।
अब अहिले बाँके जिल्लामा लगभग कर्मचारीहरू नपुग हुने अवस्था छैन।
भनेपछि पर्याप्तै हुनुहुन्छ।
हजुर, पर्याप्त हुनुहुन्छ।
हजुर। सुरेश गौतमजी, जस्तो अब निर्वाचनकै तयारीका सन्दर्भमा यहाँहरूले भइरहेको गतिविधि व्यवस्थापनमा सुधार गर्नुपर्ने पक्ष र चुनौती केलाई देख्नुहुन्छ, त्यसलाई चाहिँ तत्काल सम्बोधन गरिहाल्नुपर्ने विषयहरू पर्यवेक्षणको आँखाबाट के के देख्नु भएको छ?
मैले फेरि पनि दोहोऱ्याएँ, निर्वाचनको प्रक्रियाको कुराहरू गर्दाखेरि तिनवटा तहमा चाहिँ हामीले गर्छौँ।
एकदम बुँदागत रूपमा।
पूर्वको अवस्था, अब निर्वाचनको समयको अवधि र चाहिँ पश्चातको अवस्था।
हजुर
र निर्वाचनको पूर्वको अवस्थामा अहिले के त भन्दाखेरि सबैभन्दा पहिला त मतदाताहरूले आफूले सुरक्षितसँग अथवा उनीहरूले चाहिँ मतदाता नामावली जो नयाँ मतदाताहरू छन् उनीहरू सबै मतदाताहरू उनीहरूले नाम समाहित गर्न सके कि सकेनन् भन्ने कुरा चाहिँ मेजर हुन्छ।
हजुर
किनभने यो प्रक्रिया आफैमा सकिसकेको छ समय अवधि। तर अहिले के त भने यो विषयवस्तुलाई चाहिँ अलि सहजताको हिसाबले हामीले देखिरहेको अवस्था थिएन।
हजुर
जतिखेर उनीहरूले मतदाताहरूले आफूले हामी त्यतिखेर पनि हामीले निर्वाचन कार्यालयमा गएर पर्यवेक्षण गरिरहेको अवस्थाहरू थियो र त्यतिखेर उनीहरूले चाहिँ सहज हिसाबले एउटा आफूले त्यो खालको आफ्नो मतदाता नामावली एउटा बनाउने खालको कुराहरू चाहिँ देखिरहेको अवस्था थिएन। र मतदाता शिक्षाको कुराहरू पनि त्यत्तिकै महत्त्वपूर्ण छ, किनभने अहिलेको एउटा नयाँ मतदाताहरूलाई र पुराना मतदाताहरूलाई पनि कसरी मतपत्रको प्रयोग गर्ने, आफूले कसरी मताधिकार प्रयोग गर्ने भन्ने खालका शिक्षाहरू यद्यपि अहिले सुरु गरेको कुरा चाहिँ हामीले जानकारी पाएका छौँ। तर यो छोटो समय, यति छोटो समयमा एउटा मतदाता शिक्षाको कुराहरू त्यति सम्भव हुन्छ जस्तो मलाई लाग्दैन। किनभनेपछि एउटा मतदाता शिक्षाको गर्नको लागि निर्वाचन हुने सकिने बित्तिकै निर्वाचन आयोगले त्यस्ता आफ्ना खालका गतिविधिहरूलाई तय गर्नुपर्छ र निरन्तर यो प्रक्रियालाई अगाडि बढाउनुपर्छ र उनीहरूको मतदाताको एउटा कुराहरूलाई गर्दाखेरि उनीहरूले जतिखेर पनि उनीहरूले आफ्नो उमेर पुगिसकेपछि एउटा चाहिँ ऐन कानुनले दिएको मान्यता एउटा चाहिँ जुन ऊ छ त्यो भित्र रहेर उनीहरूले जहिले पनि आफ्नो मतदातालाई सुनिश्चित गर्न पाउनुपर्छ भन्ने विषय जस्ता कुरा र मतदाताहरूले कसुर यदि एउटा मतपत्र हाल्ने कुरादेखि लिएर मतदातामा जानेदेखि लिएर र निर्वाचनको समयमा पनि कसले के गर्न मिल्छ र के गर्न मिल्दैन भन्ने खालका चाहिँ जुन एउटा खालको आचार संहिता छ त्यो आचार संहितालाई आम रूपमा हामीले प्रश्न पार्नुपर्ने अवस्था छ। तर यो विषयवस्तुहरू चाहिँ हामीले यो पटक पटक निर्वाचनको पर्यवेक्षणको बेलामा हिजो बिहान पनि योभन्दा अगाडिका निर्वाचनको समयमा पनि हामीले निर्वाचन आयोगलाई यस्ता खालका सुझावहरू दिइरहेका छौँ र अहिले पनि यो कुराहरू चाहिँ दोहोरिरहन्छ। र कतिपय एउटा चाहिँ मतदाताहरूको नाम फरक परेको, कतिपय मतदाताहरूको चाहिँ डबल खालको इन्ट्री भएको, कतिपय मतदाताहरू एक ठाउँको एउटा मतदान केन्द्र भएको ठाउँमा अर्को ठाउँमा भएका यस्ता खालका कुराहरू पनि हामीले सुन्ने गरेका छौँ। र नामै फरक पर्दाखेरि अब फोटोसहितको मतदाता भनिन्छ, तर चाहिँ फोटो एउटाको नाम एउटाका भएका कुराहरू पनि योभन्दा अगाडिका चाहिँ एउटा हामीले मतदान के परिचय पत्रमा त्यो खालका कुराहरू पनि हामीले पाएको अवस्थाहरू थियो भने क्रमबद्ध हिसाबले अहिले पछाडिपट्टि सुध्रिँदै पनि गएको अवस्था होला।
परिचय पत्र।
तर पनि यो विषयमा निर्वाचन कार्यालयहरूले र निर्वाचन आयोगले यो विषयमा चाहिँ गम्भीरतापूर्वक लिनुपर्छ भन्ने कुराहरू हो।
हजुर
र यो विषयमा जबसम्म हामीले निर्वाचन प्रक्रियाका कुराहरू र मतदाताका कुराहरू र मतदान गर्ने एउटा चाहिँ आफ्नो आचार संहिता कसले कहाँ गर्न पाउने भन्ने कुराहरू, यी विविध कुराहरूलाई चाहिँ विशेष गरेर मतदाता शिक्षाको कुरा भित्र पर्छन्। यो विषयवस्तु हिजो पनि ओझेलमा परेको र अहिले पनि ओझेलमा परेको र चाहिँ जुन हिसाबको समय अवधि छुट्याइएको छ, जुन खालको रिसोर्स छुट्याइएको छ, यो रिसोर्स र चाहिँ यो समय अवधि चाहिँ पर्याप्त हो जस्तो मलाई लाग्दैन।
हजुर। आदरणीय श्रोताहरू, यहाँहरू सुनिरहनु भएको छ रेडियो इजलास कार्यक्रम। र आजको रेडियो इजलास कार्यक्रममा हामी बाँकेमा निर्वाचनको तयारी, निर्वाचनको पर्यवेक्षणका विषयमा बहस गरिरहेका छौँ र बहसमा हुनुहुन्छ जिल्ला निर्वाचन कार्यालय बाँकेका निर्वाचन अधिकारी टेकबहादुर शाही र राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति नियोगका केन्द्रीय सदस्य अधिवक्ता सुरेश गौतम। यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत छ।
धन्यवाद।
हामी टेकबहादुर शाही सर, जस्तो अब निर्वाचन शिक्षाको प्रभावकारिता लगायत मतदाता परिचय पत्र बनाउने क्रममा देखिएका कमी कमजोरीको विषयमा जुन सुरेशजीले भन्नुभयो, यस विषयमा चाहिँ अहिले पछिल्लो अवस्थामा चाहिँ कसरी काम भयो र यस्ता खालका निर्वाचनको मतदाता शिक्षालाई प्रभावकारी बनाउनका लागि औपचारिकता मात्रै सीमित नभएर प्रभावकारी बनाउनका लागि यहाँहरूले कसरी भूमिका खेलिरहनु भएको छ र त्यसको निगरानी अनुगमन हुन्छ कि हुँदैन?
ल, अब यसमा के छ भने जस्तै यो मतदाता निर्वाचन सम्बन्धीको कुरामा अब यो पहिला चाहिँ पहिलेको अवस्था र अहिलेको अवस्थामा अलि भिन्नता भएको अवस्था हो।
हजुर हजुर
किनभने पहिलेको अवस्थामा गाउँ गाउँमा गएर अनि उनीहरूको मतदाताहरूको फारमहरू भरेर इन्ट्री गराएपछि मात्र अनि मतदाता परिचय पत्र बन्थ्यो भने अहिलेको विशेष परिस्थितिमा के भयो भने अनलाइन मार्फत, जस्तै अहिलेको जमानामा अनलाइनको बढी चाप भएको र आफै पनि आफ्नो मतदातालाई जे होस् इन्ट्री गर्न सक्ने अवस्थाका मतदाताहरू छन् भन्ने उद्देश्यले आयोगले पनि के गर्यो भने ल है तपाईँहरूले आफआफ्नो जुन मतदाता हो, नयाँ मतदाता, उहाँहरूले आफै फर्म भरेर ल्याउन सक्नुहुन्छ भनेर चाहिँ व्यवस्था गर्यो।
हजुर हजुर हजुर
र हाम्रो निर्वाचन कार्यालयमा के गरायो भने तपाईँहरू जस्तै मतदाताहरू आइसकेपछि उहाँहरूको बायोमेट्रिक मात्रै लिने भन्ने चाहिँ नयाँ पद्धतिको सुरुवात गर्यो।
हजुर
अब यसमा के छ भने जस्तै बाहिरबाट उहाँहरूले आफ्नो फर्म भर्नुभयो भने ल निर्वाचन कार्यालयमा यति गते तपाईँ चाहिँ सम्पर्क अथवा बायोमेट्रिक लिन जानुहोला भनेर त्यो फर्ममा नै मिति उल्लेख भएको हुन्थ्यो।
हजुर
अनि त्यो भएको समयमा उहाँहरू गएको भए अनि त्यति लाइन कुर्नुपर्ने अवस्था हुन्थेन, अब त्यो भिडभाड बढ्ने अवस्था थिएन।
हजुर
जबकि हामीले 8वटा दर्ता स्थलबाट हामीले उहाँहरूको इन्ट्री गर्ने पनि व्यवस्था गरेका थियौँ, जसमा हाम्रो सुरुवातको चरणमा 8-10 जना 15-20 जना मात्रै थियो।
हजुर
हाम्रो क्यापेसिटी भनेको 800 जना प्रतिदिन चाहिँ उहाँहरूको नाम इन्ट्री गर्ने थियो। तर उहाँहरू 81 तोकिएको दिनमा नआएर भन 4-5 दिनपछि जान्छु भनेर चाहिँ भन्दा भन्दै गर्दा लास्टमा आएर के भयो भने त्यो ग्याप चाहिँ बढी भयो।
हजुर लास्टमा आउनुभयो। हजुर
हो, त्यसले गर्दाखेरि चाहिँ अलि बढी चाहिँ निर्वाचन कार्यालयमा काम भएन भन्ने कुरा भयो। त्यो त आफैमा पनि अलिकति मलाई तोकिएको दिनमा गएर बायोमेट्रिक दिनुपर्छ भन्ने अलिकति बुझाइ कम भएको हो कि नभए हाम्रो चाहिँ सेवामा त्यति कमी थिएन।
हजुर हजुर।
र अब यो मतदाता शिक्षा भन्ने विषयमा आयो नि।
जस्तो परिचय पत्र आउँछ नि, जस्तो त्यो तपाईँको फोटो फरक परेको होइन, अब विवरणहरू फरक परेको कतिको पाउनु भएको छ त्यो चाहिँ परिचय पत्र आउँदाखेरि त्यसलाई चाहिँ कसरी त्यस्तो भएमा के गर्ने, कसरी मतदाताले भोट दिन पाउँछ?
हजुर हजुर। अब अहिलेको परिप्रेक्ष्यमा के छ भने जस्तै हाम्रो पनि अद्यावधिक गर्ने कार्यक्रमहरू हुन्छ, नियमित कार्यक्रम हो यो।
हजुर
निर्वाचन भन्दा अगाडि जुन दर्ता खुल्ला रहन्छ त्यो समयमा हामीले अद्यावधिक पनि गर्छौँ, दोहोरो नाम परेकोलाई पनि हटाउँछौँ।
हजुर
अब यही क्रममा यो भर्खरकै उसमा मङ्सिर 5 भन्दा अगाडि अब त्यहाँ चाहिँ के छ भने एउटै व्यक्तिले दुई ठाउँमा चाहिँ नाम इन्ट्री गरेको भेटियो।
हजुर
अब यस्तो एक त के हुन्छ भने प्रत्येक चाहिँ उसमा इन्ट्री गराउनु पर्ने हो कि भन्ने उहाँहरूको बुझाइको कारणले पनि त्यस्तो हुनसक्छ।
हजुर
एकचोटि इन्ट्री गराएपछि प्रत्येक चाहिँ टेबलमा भएको जुन मतदाता मतदान स्थल छ, ऊ गर्ने दर्ता स्थल छ, त्यसमा इन्ट्री गराउनु पर्ने हो कि भन्ने उहाँको बुझाइको कमीले पनि त्यसो दोहोरो पर्न गएको हो।
हजुर
र दोहोरो चाहिँ लाई हामीले यकिन गरेर सबैलाई राखेर दोहोरो को को छ भनेर हामीले त्यो त्यसरी हटाइरहेको अवस्था पनि छ। र अर्को छ जस्तै बसाइसराईको बिहा दर्ता, बिहा गरेर गएको यस्तो हकमा पनि हामीले अद्यावधिक गरेका छौँ।
हजुर
मृत्यु भएको हकमा पनि अद्यावधिक गरेका छौँ। अब पालिकाहरूबाट वडाहरूबाट विवरणहरू आउँछ, ल यो विवरणहरू चाहिँ यसरी मृत्यु भइसकेको भनेपछि हामीले त्यो चाहिँ मतदाता ऊबाट हटाइएको छ।
हजुर
अब यसरी चाहिँ अर्को चाहिँ मतदाता शिक्षाकै विषयमा हाम्रो नियमित कार्यक्रम अनुसार प्रत्येक स्थानीय तहका विद्यालयहरूमा विद्यालय स्तरीय मतदाता शिक्षा भनेर यो कार्यक्रमहरू पनि हामीले सञ्चालन गरिरहेका छौँ।
सञ्चालन गर्नुभएको छ। हजुर।
हामी विद्यालय स्तरबाट पनि यो मतदाता शिक्षाको बारेमा विद्यार्थीहरूलाई जे होस् एउटा सेसन लिएर मतदान कसरी गरिन्छ भन्ने विषयमा यो प्रभावकारी होस्, उहाँको आमा बाबु आमा बुवा त्यसपछि अरू छरछिमेकीहरूले पनि जे होस् उहाँहरूबाट एउटा सन्देश प्राप्त होस् भन्ने उद्देश्यले पनि हामीले यो मतदाता शिक्षा सञ्चालन गरेका छौँ।
शिक्षा यसैलाई प्रभावकारी र प्रभावकारी भयो कि भएन भन्ने कुराको मापन अथवा अनुगमन गर्नुहुन्छ कि गर्नुहुन्न एउटा कुरा। अर्को कुरा चाहिँ जुन जुन फरक पर्यो फोटो र नामावली अथवा विवरण फरक परेकाले अब मतदान गर्न पाउँछन् कि पाउँदैन?
अब यस्तो छ, त्यो चाहिँ उहाँको भोटर लिस्ट हुन्छ।
हजुर
भोटर लिस्ट जस्तै मतदाता नामावली आयोगले ओके गरेर पठाएको हुन्छ, तर त्यसमा नाम छ भने, यदि त्यो व्यक्ति पहिचान हुन्छ भने पहिचानको आधारमा व्यक्ति यही नै हो, फोटो फरक परे तापनि व्यक्ति यही नै हो भनेर यकिन गर्ने उहाँको कागजातहरू छ भने उहाँले भोट गर्न मतदान गर्न पाउनुहुन्छ।
हजुर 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 मतदान गर्न पाउनुहुन्छ। हजुर
अब यसको लागि हामीले के गरिरहेका छौँ भनेपछि प्रत्येकलाई हाम्रो स्थानीय तहमा जुन स्वयंसेवकहरू हुनुहुन्छ उहाँ स्वयंसेवकहरूलाई पनि हाम्रो तालिममा के भनेका छौँ भने जस्तै मतदाताहरू मतदान गर्नबाट वञ्चित नहुन् भन्नको लागि अब हामीले त मतदाता परिचय पत्र अनिवार्य भनेका छौँ।
हजुर हजुर
अब त अनिवार्य नभए हराउन सक्छ अनि केही हुन सक्छ।
हजुर
त्यो चाहिँ मतदानबाट वञ्चित नहोस् भन्नको लागि हामीले नेपाली नागरिकताको प्रमाणपत्र पनि भए हुन्छ, अनि लाइसेन्स भए हुन्छ, जग्गाधनी प्रमाण पूर्जा भए हुन्छ, राष्ट्रिय परिचय पत्र भए हुन्छ भनेर यति 4, 5, 6 वटा कागजातको आधारमा पनि उहाँहरूलाई मतदान गर्न पाउने हामी व्यवस्था गराएका छौँ।
हुन्छ, राष्ट्रिय परिचय मतदान गर्न हजुर। अब सुरेश सर, हामी कार्यक्रमको अन्त्यतिर पनि आउँदैछौँ होइन। अब यहाँको एउटा पर्यवेक्षकको आँखाबाट हेर्दाखेरि सरकारवाला निर्वाचन कार्यालय, मुख्य निर्वाचन अधिकृतको कार्यालय, खटिने कर्मचारीहरू जुन जुन विभिन्न सरकारवाला निकायहरू हुनुहुन्छ, उहाँहरूले निष्पक्ष भयरहित वातावरणमा एउटा मताधिकारको अधिकार सुनिश्चित गर्नका लागि खेल्नुपर्ने भूमिका के के देख्नुहुन्छ, विशेष गरेर बुँदागत रूपमा 1 2 3 4 भनेर भन्नुपर्दा?
अब सर्वप्रथम त सुरक्षाको कुराहरूलाई एकदमै महत्त्वपूर्ण कुरा मानिन्छ।
हजुर
सुरक्षा एउटा चाहिँ भयरहित रहित हिसाबले मतदाताहरूले आफूले आफ्नो तोकिएको ठाउँमा गएर निर्वाचनमा भाग लिन सक्ने अवस्था छ कि छैन, त्यो कुराको व्यवस्थापन गर्नको लागि एउटा त्यो व्यवस्थापन पनि हुनुपर्छ।
हजुर हजुर
र त्यस्तै गरेर चाहिँ अब के त भन्दाखेरि विभिन्न खालको एउटा प्रसार प्रसारकै कुराहरूमा गर्दाखेरि होइन, कसै एउटा चाहिँ आउन सक्ने एउटा झैझगडाको कुरा भनौँ होइन, अब एउटाले एउटालाई चाहिँ कुनै हिसाबले आचारसंहिता नाघेर गरिरहेको कुराहरूलाई उनीहरूलाई तुरुन्तै कारवाही गर्ने र उसको विषयमा सोधेर त्यो गरेको कारवाहीको कुराहरूलाई पनि बाहिर ल्याउन चाहिँ जरुरी छ होइन।
हजुर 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 अच्छा, आचारसंहिता उल्लङ्घनको प्रभावकारी अनुगमन र त्यसको कारबाही।
र आचारसंहिता उल्लङ्घनको त्यति प्रभावकारिताको कुरो गरेर फलानु फलानु पार्टी, फलानु व्यक्ति, फलानु चाहिँ उम्मेदवारले यस्तो खालको चाहिँ काम गरेको हुँदा र यो कुराहरू चाहिँ बुझेर आएको हुँदा र पहिलोचोटिलाई अब कुनै खालको कारवाही हो अथवा चाहिँ एकचोटिलाई यो यस्तो गरिएको भन्ने कुरा जुन हामीले कारवाहीको प्रक्रियाहरू गर्छौँ त्यो विषयवस्तुलाई पनि चाहिँ निर्वाचन आयोगले र निर्वाचन कार्यालयले बाहिर ल्याउन जरुरी छ।
हजुर,
र अर्को कुरा के त भन्दाखेरि चाहिँ जुन हामीले अहिले सोसल मिडियाको कुरा गर्छौँ, सोसल मिडिया एकदम भयावह हिसाबले आइरहेको छ। मलाई लाग्छ अहिलेको निर्वाचन र योभन्दा पछाडिका निर्वाचनहरूलाई चाहिँ सोसल मिडियाले खेलेको भूमिकाबाट त्यसको एउटा जित हार अथवा चाहिँ के त भन्दाखेरि त्यसले ठुलो प्रभाव पार्न सक्ने अवस्था देखिन्छ। र अब अहिले
अहिले नै भनौँ हेट स्पेसको कुराहरू, फोटो टाउ एउटा अनुहार जोड्ने कुराहरू एकदमै आइरहेछ।
अनुहार जोड्ने कुरा होइन, यो कुराहरू चाहिँ आइरहेको छ। झन् अहिलेको त एआईको प्रविधिले त तपाईँ हामीले पनि के त भन्दाखेरि चाहिँ अब जो एउटा सामान्य मान्छेले पनि त्यसको प्रयोग गरेर त्यसको चाहिँ दुरुपयोग गर्न सक्ने अवस्थाहरू देखिन्छ।
हजुर हजुर,
र यो सोसल मिडियालाई कसरी एउटा खालको एउटा नियन्त्रण गर्ने हो अथवा होइन नियमन गर्ने हो, त्यो विषयमा चाहिँ अब चाहिँ निर्वाचन कार्यालय, निर्वाचन आयोगले त्यो खालको कुरा गरेर चाहिँ कम्तीमा पनि अहिलेसम्म हामीले हेऱ्यौँ भनेपछि हिजो बिहान पनि कतिपय त्यस्ता खालका चाहिँ निर्वाचनको बेलामा आचारसंहिता उल्लङ्घन गरेका पार्टी अथवा व्यक्तिहरूलाई चाहिँ कारवाही गरेको, जस्तो कि अहिले पैसाको सीमा अवधि तोकेको छ होइन, र अहिलेसम्म के सम्पत्ति विवरण पेश गर्ने कुरा तोकेको छ र यसले सम्पत्ति विवरण पेश गर्यो अथवा गरेन अथवा यति खर्च भयो, यति तोकेको छ र योभन्दा बढी खर्च भयो भन्ने जस्ता कुराहरू पनि निर्वाचन आयोगले एउटा सार्वजनिक गर्ने कुराहरू चाहिँ गरिदियो भनेपछि आगामी दिनहरूमा पनि र चाहिँ निर्वाचनलाई निष्पक्ष, धाँधली रहित, भयरहित रहेर एउटा चाहिँ लग्नको लागि चाहिँ यसले सहयोग पुर्याउँछ भन्ने हो।
नियमन गर्ने। हजुर
त्यसले गर्दाखेरि चाहिँ म निर्वाचन आयोग र निर्वाचन कार्यालयहरूलाई चाहिँ के भने हामी पनि निर्वाचन पर्यवेक्षण गर्ने संस्थाहरू पनि र व्यक्तिहरू पनि चाहिँ निष्पक्ष तपाईँहरूको उद्देश्य अनुसार नै सहयोग गर्ने हिसाबले लागेको र भएको कारणले गर्दाखेरि चाहिँ नियोग र नियोग जस्ता अन्य एउटा पर्यवेक्षक गर्ने संस्थाहरू पनि यहाँकै अथवा चाहिँ निर्वाचनको प्रक्रियालाई चाहिँ सम्पन्न गर्नको लागि आएको हुँदा र यसरी समन्वयका कुराहरू, कोअर्डिनेसनको पार्टहरू र चाहिँ के त भन्दाखेरि चाहिँ भएका कमी कमजोरीहरूलाई चाहिँ सुधार गर्नुपर्ने कुराहरू, कारबाही गर्नुपर्ने अथवा चाहिँ चेतावनी दिनुपर्ने ठाउँमा चाहिँ दिएका कुराहरूलाई समन्वयात्मक हिसाबले चाहिँ अगाडि बढ्न सक्यो भनेपछि निष्पक्ष र धाँधली निर्वाचन सम्पन्न गर्नको लागि चाहिँ यसले एउटा चाहिँ अहम भूमिका खेल्नेछ भन्ने कुरा चाहिँ म अनुरोध गर्न चाहन्छु।
हजुर। हजुर, टेक बहादुर शाही सर, जस्तो अब हामी कार्यक्रमको अन्तिममा छौँ, यस सन्दर्भमा रेडियो सुन्ने श्रोताहरू, सरोकारवाला लगायत विभिन्न निकायहरू छन्, यहाँहरूले समन्वय गर्नुपर्ने, उहाँहरूसँग यहाँले राखेको अपेक्षा र यहाँको भनाइ सन्देश के रहन्छ?
अब यो जस्तै उम्मेदवारहरूको सम्पत्ति विवरण भन्ने कुरा गर्नुभयो।
हजुर,
अब यो चाहिँ हाम्रो तिनवटै क्षेत्रको उम्मेदवारहरूले सम्पत्ति विवरणहरू बुझाइसक्नु भएको छ। हाम्रो दर्ताकै क्रममा उहाँहरूले चाहिँ हाम्रो कार्यालयमा निर्वाचन अधिकृत कार्यालय मार्फत हाम्रो कार्यालयमा आइसकेको अवस्था छ र उम्मेदवारहरूले बैङ्क खाता खोल्ने आफ्नो जुन चुनावी प्रचार प्रसारको खर्च छ त्यसको लागि छुट्टै एउटा बैङ्क खाता खोल्ने चाहिँ कार्य भइरहेको छ।
उम्मेदवारी दर्ताकै क्रममा। हजुर हजुर हजुर।
उहाँहरूले चाहिँ बैङ्क खाता खोलिरहनु आइराख्नु भएको छ। र समग्रमा भन्नुपर्दा अब हाम्रो निर्वाचन कार्यालयबाट हजुर
सर, यसैमा प्रश्न हौँ, जस्तो उम्मेदवारले बैङ्क खाता अनिवार्य खोलेर त्यही मार्फत कारोबार गर्नुपर्ने हो अथवा विवरण पेश गर्नुपर्ने?
हजुर उहाँहरूले अहिलेसम्मको विवरणहरू त्यही बैङ्क खाता मार्फतै उहाँहरूले खर्च गर्ने अथवा बैङ्कमा कति छ उहाँको पछिको डिटेल विवरण चाहिँ त्यही मार्फत आउने हो।
हजुर हजुर हजुर। भनेपछि त्यो यदि गरेको छैन भने के हुन्छ? अथवा नगदमा गर्नुभएको छ, ब्याङ्किङ कारोबार मार्फत गर्नु भएन, त्यसलाई फलो गर्नु भएन भने के हुन्छ त्यसको?
अब छैन भने उहाँलाई चाहिँ हजुर अब फलो गर्नु भएन भने त उहाँको चाहिँ खर्च पछि खर्च विवरण पेस गर्दाखेरि उहाँहरूलाई चाहिँ अब खर्च विवरण त्यो खाता खोलेन, खर्च विवरण पेस गरेन भनेपछि आयोगले त्यही अनुसारको उहाँलाई चाहिँ जरिवाना गर्ने अथवा कारबाहीको दायरामा ल्याउने कुनै न कुनै कार्य गर्छ।
भनेपछि यसरी बुझौँ, कुनै पनि उम्मेदवारले आफ्नो खर्चलाई चाहिँ पारदर्शी राख्नुपर्छ, त्यसको लागि ब्याङ्किङ कारोबार गर्नुपर्छ, त्यो गरिनुपर्छ है।
हजुर हजुर।
यसबाहेक यहाँले जस्तो निर्वाचन गर्ने पर्यवेक्षक संस्थाहरू छन्, अन्य निकाय, सुरक्षा निकाय, अन्य अन्य निकायहरू छन् होइन, प्रहरी प्रशासन लगायतका निकायसँग, आम मतदातासँग, राजनीतिक दलसँग यहाँको कार्यालयले राखेको अपेक्षा अथवा भनाइ अथवा रेडियो सुन्ने श्रोताहरूलाई यहाँको सन्देश के हो?
अब हाम्रो जिल्ला निर्वाचन कार्यालय लगायत अब हाम्रो आयोगको मुख्य उद्देश्य के छ भने सम्पूर्ण जनताहरू, मतदाताहरू, अब सबैले, मिडिया जगत सबैले यो निर्वाचनलाई अहिलेको विशेष परिस्थितिमा भएको हुन गइरहेको निर्वाचनलाई सबै ठाउँबाट आफआफ्नो जो सहयोग र शुभेच्छाको लागि जो आह्वान गर्न चाहन्छ।
हजुर हजुर
अब यसरी नै हाम्रो जुन उद्देश्य हो निर्वाचन अब नजिकै छ, फागुन 21 गतेको निर्वाचनलाई शान्त रूपमा, एकदम भयरहित रूपमा, निष्पक्ष रूपमा चाहिँ होस् भन्ने कामना गर्दछ।
हजुर गर्नुहुन्छ। अब सुरेश सर, अब अन्तिममा हामीसँग 1 मिनट बाँकी छ, के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त यो निर्वाचनलाई निष्पक्ष र धाँधली रहित र सबैले चाहिँ भयरहित बनाएर मतदाताहरूले आफ्नो मताधिकार प्रयोग गर्ने वातावरण बनाउनको लागि चाहिँ आम रूपमा सरकारी पक्ष पनि त्यत्तिकै जिम्मेवारी छ। किनभने धाँधलीको कुराहरू गर्दाखेरि चाहिँ व्यक्तिले र राजनीतिक पार्टीले मात्रै गर्छ भन्ने होइन।
हजुर
यसमा चाहिँ के त भन्दाखेरि चाहिँ सरकारी निकायहरू, सुरक्षाका निकायहरू त्यससँग चाहिँ सम्हालेर चाहिँ जुन खालको जिम्मेवारी लिएर बसेका छन् त्यो निकायहरूबाट पनि धाँधलीहरू भएको कुराहरू त्योभन्दा पहिला पनि निर्वाचनहरूमा आइरहेका छन्।
हजुर हजुर
र यो सम्पूर्ण चाहे सरकारी निकाय होस्, चाहे राजनीतिक पार्टी होस्, चाहे चाहिँ आम नागरिक होस्, चाहे पर्यवेक्षण गर्ने सङ्घ संस्थाहरू हुन्, यिनीहरूले सबैले आफ्नो चाहिँ एउटा कर्म अनुसारको कामहरू चाहिँ गर्दै जानुपर्छ र सबैले आफ्नो चाहिँ निर्वाचनलाई सम्पन्न गर्नको लागि, नयाँ जनादेश चाहिँ तयार गर्नको लागि र चाहिँ देशलाई अस्थिरताबाट स्थिरतामा लग्नको लागि सबैको भूमिका महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ भन्ने कुरालाई चाहिँ म जोड दिन चाहन्छु।
हजुर। हस्, आजको बहस यहीँनिर टुङ्ग्याउँ। आदरणीय श्रोताहरू, आजको रेडियो इजलास कार्यक्रममा हामी बाँकेमा निर्वाचनको तयारी र निर्वाचन पर्यवेक्षणका विषयमा बहस गर्यौं र बहसमा हुनुहुन्थ्यो जिल्ला निर्वाचन कार्यालयका जिल्ला निर्वाचन अधिकारी टेक बहादुर शाही र राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति नियोगका केन्द्रीय सदस्य अधिवक्ता सुरेश कुमार गौतम। महत्त्वपूर्ण समय र तार्किक बहसका लागि अतिथिद्वयलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
आदरणीय श्रोताहरू, यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आफ्नो मताधिकारको प्रयोग गरौँ, निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा निर्वाचन सम्पन्नका लागि गर्नका लागि हामी सबैले सहयोगी भूमिका निर्वाह गरौँ भन्ने सन्देशका साथ आजको रेडियो इजलास कार्यक्रम यहीँ बिट मार्न चाहन्छु। प्राविधिक साथीसँगै म कार्यक्रम सञ्चालक अधिवक्ता बसन्त गौतम यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन।